So after a long time फेरि हामी पनि अहिले युट्युब च्यानलमा हाम्रो ब्याक भइसक्यो अहिले। सो बब्बालाई केही हुँदैछ भनौँ न, बब्बालाई भनौँ है, केही हुँदैछ। सो कमेन्ट गर्नु होला के हुन्छ भनेर।
ए तैँले मलाई भ्लगमा हाले?
परेन परेन, भ्लग अघिदेखि दिइरहेको छु।
ल बुढा, दाँत लाग्न थाल्यो त, मलाई क्यामेरामा आएछ बुढा।
मेड इन नेपाल देख्न सक्नुहुन्छ है, मेड इन नेपाल है, बब्बाल छ। यतिको रेटमा चाहिँ नेपालमा भयो सुजहरूभन्दा पनि हाम्रो नेपाली ब्रान्डलाई अझ चलाउन सक्यो भने झन् दामी नै हुन्छ। अनि एकदमै बब्बालै छ कि जेम्सको चाहिँ एकदम बब्बालै। यो यतिको भनौँ न, यतिको रेन्जमा होइन, यतिको क्वालिटी जुत्ता राम्रो, अब नेपाली फिनिसिङ हो, यतिको क्वालिटी चाहिँ आउँदैन। बबाल छ, एकचोटि भिजिट गरेर एकचोटि लाएर ट्राई गर्नुहोस् होइन। नेपाली ब्रान्ड हो, अब हाम्रो नेपाली ब्रान्ड पनि चलाउनु पऱ्यो नि त, कति चाइनिज मात्र चलाउनु। सो हेलो नमस्ते everyone, welcome back to my new vlog. So हामी सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अब के भन्नु अरू होइन। अनि so after a long time फेरि हामी पनि अहिले युट्युब च्यानलमा हाम्रो ब्याक भइसक्यो। अहिले चाहिँ म अब भनौँ धेरै दिनपछि भ्लगमा आउँदैछु भनौँ, अब त्यस्तै आफ्टर अ लङ टाइम भन्नाले हाम्रो 1 मन्थभन्दा बढी भइसक्यो है, भ्लग पनि हालेको छैन। दसैँसम्म, दसैँमा पनि हाल्ने उ गरेको थिएँ, अब बिजी भएँ, कामले बिजी, अनि हल्का हुन्छ नि त आफ्नो हेल्थ पनि राम्रो थिएन, त्यही भएर भ्लग पनि हाल्न पाएको थिएन, त्यसको लागि सरी नै भन्छु। अनि सो हजुरहरूले प्लिज सपोर्ट गरिदिनु होला। अहिले चाहिँ हाम्रो भ्युज स्युज पुरै डाउन छ, अब डाउन हुनु किन पनि नहुनु र भ्लग पनि हालेको छैन, त्यही भएर पनि होला। अनि सो हजुरहरूले माया देखाइदिनु होला। अनि सो अब हामीले नयाँ नयाँ केही कुरा हुन्छ नि त, केही केही गर्दैछौँ, अब हजुरहरूलाई म अपडेट दिइहाल्छु के कस्तो हुँदैछ भनेर। अनि आजको दिनमा हामीले भ्लग स्टार्ट गरिसक्यो, हेर्नु होला के कस्तो हुन्छ भनेर। अनि प्लिज सपोर्ट गरिदिनु होला है, प्लिज सपोर्ट गरिदिनु होला। अनि त्यही हो, आजको दिनमा के कस्तो हुन्छ हेर्नु होला। धेरै दिनपछि भ्लग गर्दैछु है, अब धेरै नबनाए पनि छोटो बनाए पनि हेरिदिनु होला के कस्तो हुन्छ भनेर। अनि प्लिज कमेन्ट पनि एउटा गरिदिनु होला। अनि अब अर्को नयाँ के कुरो हुँदैछ भने म हजुरहरूलाई अब सकेसम्म हेरौँ, एउटा क्लिप दिन्छु होला, म नभए अर्को भ्लगमा भन्छु के हो, कमेन्ट गरिदिनु होला प्लिज, हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। त्यही हो। अनि अहिले टोटली म रेडी भइसकेँ, वाउ, भर्खरै कलेज सलेज गएर आएँ। अनि अहिले चाहिँ म टोटली फ्रेस पनि भइसकेँ, खानासाना पनि खानुपर्ने हुन्छ, खानासाना खान्छु। अनि फेरि स्टोरमा हाम्रो फेरि सामानहरू पनि आएको छ, सुजहरू अनि कलेक्सन हुन्छ नि त, अब जाडोको कलेक्सनहरू पनि थोरै थोरै आएको छ। सो हजुरहरूलाई त्यो कलेक्सनहरू पनि देखाउने छु के कस्तो छ, कामसाम पनि छ। म स्टोरतिर जान्छु, खानासाना खाउँ अनि स्टोरतिर जाउँ, के कस्तो हुन्छ हेर्नु होला। अनि त्यही हो, चलपल यस्तै छ, यस्तै हो। अनि रुममा नयाँ नयाँ भनेको छ अहिले हाम्रो 7 हर्स आएको छ, अरू त रुममा केही त्यस्तो नयाँ छैन, एउटा यस्तै 7 हर्स थपिदिएको छु। अरू केही भयो भने हजुरहरूलाई म अपडेट दिइहाल्छु। अनि सो बब्बालाई केही हुँदैछ भनौँ न, बब्बालाई भनौँ है, केही हुँदैछ। सो कमेन्ट गर्नु होला के हुन्छ भनेर, म अर्को भ्लगमा भनिहाल्छु। त्यही हो, अहिले चाहिँ खानासाना खाउँ अनि स्टोरतिर लाग्छौँ, के कस्तो हुन्छ हेर्नु होला। प्लिज सपोर्ट चाहिँ गर्नु होला राइडर अभिषेकलाई है। सो अलराइट गाइज, अहिले चाहिँ म स्टोरतिर पनि आइसकेँ है, स्टोरतिर आइसकेँ। अब सामानहरू यताउति के के छ मिलाउनु पर्ने छ है, नयाँ नयाँ सामानहरू झरेको थियो स्टोरमा, अब देख्न सक्नुहुन्छ है। अब यो सुजको चाहिँ बाँकी छ, हिजै सामानहरू आएको थियो, हिजो मिलाएँ। यो अब दुई बोरा सुजको बाँकी छ, हुन्छ नि। अब अरू अरू सामान त मिलाइसकेँ, म चाहिँ यता छु। अब यो सुजको पनि अब हामीले मिलाउनु पर्ने हुन्छ। अरू हिजो चाहिँ हुडी सुडी अरू जाडोको हुन्छ नि त आइटमहरू आएको थियो, पुरै टोटली मिलाइसकेँ। अब हाम्रो सुजहरूको कलेक्सनहरू बाँकी छ, के कस्तो छ भनेर अब मिलाउनु पर्ने हुन्छ हामीले। अनि हाम्रो स्टोरमा सुजहरूको कलेक्सन देख्न सक्नुहुन्छ, चलपल यस्तै हो हाम्रो स्टोरमा। त्यही हो, म चाहिँ यतातिर छु। अब हाम्रो अब के कस्तो हुन्छ हेर्नु होला। सुजहरू पनि अब व्यवस्था त गर्नु पऱ्यो नि त, ठ्याक्क लाएर मिलाउनु पर्ने हुन्छ, के कस्तो छ हेर्नु होला। अनि सो हजुरहरूलाई हुन्छ नि त कपडाहरू केही चाहिएमा हाम्रो स्टोर भिजिट गर्नु होला, के कस्तो लाग्छ। त्यही हो। अनि अब हाम्रो कामतिर लागौँ, कामसाम गरौँ है, के कस्तो हुन्छ हेर्नु होला। सो अहिले चाहिँ अब हामी अब हाम्रो स्टोरमा सामानहरू के के आएको छ अब खोल्न पर्ने हुन्छ, के के छ भनेर सामानहरू त हेर्नु पऱ्यो नि। अनि त्यही भएर अब यो ट्याकटुक लाएर मिलाएर सत्त बारेर हामीले कटिङ सटिङ गर्नुपर्ने हुन्छ। अनि के के सुजहरू छ हेर्नु होला होइन, सुजहरूको कलेक्सनमा। के हुन्छ भने अब स्टोरतिर बिजी सिजी भयो भने चाहिँ त्यही हो, अल्छी सल्छी लाग्दैन, बिजी भएन भने यस्तो अल्छी लाग्छ नि, स्टोरतिर बस्नलाई पनि गाह्रो हुन्छ। अनि त्यो हो, बिजी भएन, आनन्दले बिजी भयो, कामसाम गरियो होइन, यत्तिकै बस्यो भने चाहिँ आनन्द लाग्छ, न त झुट लाग्ने कि बस्दा बस्दा के अनि वाक्क लाग्ने होइन।
36 नम्बर यो तेरो उको छैन?
के त
40 42
छ 43सम्म आउँछ त्यसमा।
यस्तो त लाउन नि, यो केटीले लाउने सुज त
अहिले भाइरल सुज भने मोटो बाक्लो बाक्लो तुना दिनु भन्छ अहिले। भाइरल सुज त थाहा होला नि, त्यो पनि जेम्सकै हो, नेपाली ब्रान्ड हेर्न बवाल छ त्यो स्पोर्टमा। तर यतिको होइन 1500 1600 अब 1200 पनि बेच्न भ्याउँछ भन्दैछ अहिले होइन।
कतिमा लिएर आउने?
अनि त्यो योभन्दा हल्का त्यो महँगो होला, तर राम्रो हुन्छ त, उकिँदैन नि, हो दामी हुन्छ कि नेपाली ब्रान्ड एकदम चले हो कि, उक्किँदैन ल होइन त आफै
अनि यस्तो उकिन्छ उकिँदैन गम गम हेर्नु अहिले उकेल नगर्थ्यो, घाटामा लाग्छ।
दामी हो लाग्यो तर होइन दामी चले सुज हो कि।
हो ल ठिक छ ल।
मेरी माया फुल जस्तै
ए तैँले मलाई भ्लगमा हाले
परेन परेन, भ्लग अघिदेखि दिइरहेको छु म, सक्दैन नि अब।
अघिदेखिबाट भ्लग बनाएर
ए अब भ्लग नहाले धेरै भइसक्यो यार, के भन्नु भ्लग त हाल्नु परेको अब धेरै भयो नि,
ल ल बुढा दाँत लाग्न थाल्यो त, मलाई त क्यामेरामा आएछ बुढा।
परेन भने धेरै भइसकेको थियो नि, भ्लग पनि नहाले तँलाई थाहा होला मैले भ्लग नहाले धेरै भइसक्यो, त्यही भएर भ्लग पनि दिनु पऱ्यो भनेर दिइरहेको छु।
मैले थाहा छैन, अनुहार धुन त्यत्तिकैमा डुलिरहेको।
त मोबाइल पनि देखाएको थिइनँ कहाँ भिडियो बनाएर भनेर।
कहाँ जुत्ता हेरिरहेको छु अघिदेखिबाट, जुत्ता हेरेर
So alright guys, alright छ चाहिँ टोटली हाम्रो कामसाम पनि पुरै टोटली हुन्छ नि, सुजहरूको कलेक्सन देख्न सक्नुहुन्छ। टोटली पुरै सिधाइसक्यो हामीले सुजहरू। अब भनौँ न आएको थियो नयाँ नयाँ तिहारको लागि सामानहरू झरेको थियो, दसैँको लागि त अब के भन्नु भ्लग पनि हाल्न पाइँदैन, आफू बिजी पनि भयो अनि आफ्नो हेल्थ पनि हल्का ठिक थिएन नि त, त्यही भएर पनि। अनि अहिले सुज कलेक्सन त यति नै छ, तर अरूहरू पनि अहिले आज हिजो झरेको है सुजहरूमा। अब जेम्सको त हाम्रो नेपाली ब्रान्ड हजुरहरूलाई भन्नै पर्दैन, हाम्रो नेपाली ब्रान्ड हो है। सस्तोमा यत्तिको होइन, नेपालमा तपाईँलाई सुजहरू यत्तिको होइन सस्तोमा जेम्स देख्न सक्नुहुन्छ, जेम्सको है नेपाली ब्रान्ड हो यो भनेर। अनि एकदमै बब्बालै छ कि जेम्सको चाहिँ एकदम बब्बालै। यो यत्तिको भनौँ न यत्तिको रेन्जमा होइन, यत्तिको क्वालिटी जुत्ता राम्रो, अब नेपाली फिनिसिङ हो, यति क्वालिटी चाहिँ आउँदैन, बबाल छ। एकचोटि भिजिट गरेर एकचोटि लाएर ट्राई गर्नुहोस् होइन, नेपाली ब्रान्ड हो। अब हाम्रो नेपाली ब्रान्ड पनि चलाउनु पऱ्यो नि त, कति चाइनिज मात्रै चलाउनु। तर यो स्पोर्टको है जेम्स कम्पनीको चाहिँ एकदम दामी छ, अहिलेसम्म कम्प्लेन चाहिँ छैन, आएर एकचोटि भिजिट गर्नु होला। त्यो पनि राम्रो छ जेम्सको। अर्को हाम्रो यो अर्को पनि स्पोर्टमा छ है, एकदमै बबाल छ यो पनि जेम्सको छ। 3-4वटा भेराइटी हामीसँग छ, धेरै चाहिँ छैन जेम्सको।
पहिला पनि मार्केट लिएको दामी नै हो एकदम। यतिको होइन, यतिको रेटमा हाम्रो मेड इन नेपाल देख्न सक्नुहुन्छ है, मेड इन नेपाल है, बब्बाल छ। यतिको रेटमा चाहिँ नेपालमा भन्नु नेपाली जुत्ता यतिको रेटमा चाहिँ एकदमै दामी नै के, एकदमै दामी नै छ। एकचोटि लाएर ट्राई गर्नु होला के कस्तो छ। अब राइडर अभिषेकको भ्लग आधै सुरु गरेको, आज स्टोरमै बिजी भइहालेँ, त्यसको लागि केही छैन। जेम्स कम्पनीको एकचोटि जुत्ता हजुरहरूले लाएर पनि ट्राई गर्नु होला। हाम्रो स्टोरको चहलपहल यस्तो छ, देख्न सक्नुहुन्छ, बबालै छ। त्यही हो, आजको दिनमा चाहिँ हामीले स्टोरमै आएर दिन लगभग कट्यो भन्नु। So alright guys, alright, अहिले चाहिँ म ट्याक्क लाएर जिम हाउसतिर पनि आइसकेँ। जिम हाउसतिर फेरि अहिले कोही पनि आएर हिँड्ने रहेछ। हाम्रो सिटमा, हाम्रो सिट भनौँ न, अहिले आउने बेलामा कोही पनि अहिलेसम्म आएको छैन। अनि सो अहिले चाहिँ म जिम हाउस आइसकेँ। जिम चाहिँ आउने गरेको छु, कहिले आउँछु, अब कहिले काहीँ चाहिँ नभए बेला आएको छैन, म त जिम मजाले आउने गरेको छु। त्यही हो, जिम सिम पनि आइसक्यो। अब जिममा आएर अब हल्का चहलपहल त जिममा दिन परेको। अनि जिमको भ्लग पनि एक दिन मजाले होइन, टाइम मिलाएर ठ्याक्क जिमको मात्र होइन, त्यस्तो व्यवस्था मिलाएर एक दिन जिमको पनि भ्लग लिएर आउँछु, हेरिदिनु होला। अनि अहिले चाहिँ भनौँ हल्का मल्का दुई चारवटा क्लिप मात्र आउँछ। अनि जिम सिम गरियो, अनि मजाले गर्नुपर्ने हुन्छ, हामीले जिम सिम गर्छौँ। गीत सित बजायो, मजाले जिम सिम गर्ने हुन्छ हामी। अब अहिलेसम्म कोही आएन, अब आउने बेला भयो, ठ्याक्क आउनु पनि हुन्छ होला। अब मेरो सिफ्टमा आउने गाइजहरू होइन। अनि राइटमा चाहिँ यस्तो छ, हल्का भनौँ न, अझ डाइट साइट पुगेको छैन, न त बबालै भइहाल्छ नि। त्यही हो, डाइट साइट मिलाएर हान्नुपर्ने हुन्छ। अनि बबालै है। अनि जिमको पनि एउटा भ्लग बबाल लिएर आउँछु, प्लिज कमेन्ट गर्नु होला, आउनुपर्छ कि पर्दैन भनेर प्लिज कमेन्ट गरिदिनु होला। अनि हजुरहरूलाई भोलिको भ्लगमा चाहिँ अझ डेन्जर सरप्राइज छ। सरप्राइज भन्नाले म हजुरहरूलाई भन्छु के हो भनेर, कमेन्ट गर्नु होला के कस्तो छ भनेर, अनि अपडेट पाइहाल्नुहुन्छ। अब जिमको सेटअप हेर्नु होला के कस्तो हुन्छ। वार्मअप त हान्नु पऱ्यो नि, वार्मअप नहानिकन फेरि जिम सिम हान्नु हुँदैन, बेकार सड्क्यो भने छैन कि, त्यही भएर वार्मअप हानिदिएर एकछिन। त्यही हो, म्याफुच। त्यही हो, वार्मअप सार्मअप हान्नुपर्ने हुन्छ। वार्मअप सार्मअप हानेर अनि त्यसपछि हामीले सेट बाई सेट सुरु गर्नुपर्ने हुन्छ। पुलअप हान्नु ट्राई गरौँ है। तिम्रो काख मेरो हो, So alright guys, alright, आज चाहिँ टोटली म जिम सिम गएर पनि टोटली आइसकेँ रुमतिर। अब चहलपहल यस्तै हो होइन रुममा हाम्रो। त्यही हो, रुम सुममा पनि आइसकेँ अहिले। ठ्याक्क जिम सिम गएर आएर नुहाइधुवाइ पनि टोटली गरिसकेँ। जिम सिम गएपछि नुहाइधुवाइ पनि गर्नु पऱ्यो नि त। अनि ठ्याक्क लगाएर नुहाइधुवाइ पनि गरेर रुममा आएर फ्रेस सेस भएर अब हाम्रो सुत्ने बेला पनि भइसक्यो है। कस्तो कपाल चिसो भइरहेको जस्तो लागिरहेको है, भर्खर नुहाइदिएको। बिरामी त हुँदैन होला सायद है। अनि त्यो रुममा पनि आइसकेँ अहिले म, अनि बसिरहेको छु। बसिरहेको भन्नाले अब सुत्ने बेला भयो। सुत्ने बेला भन्नाले पनि के सुत्ने बेला भन्नु, एडिट सेडिट गर्नुपर्ने हुन्छ। अब भ्लगिङतिर लागेपछि त एडिटिङ सेडिटिङ गर्नु पऱ्यो। त्यही हो। अनि सो हजुरहरूलाई हाम्रो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, छोटो भए पनि हेरिदिनु होला। अब आजबाट स्टार्ट गरेको छु भ्लग, धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु। अनि आजबाट स्टार्ट गरेँ, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब हाम्रो भोलिको भ्लगमा चाहिँ अर्कै केही आउनेछ, म हजुरहरूलाई भनिहाल्छु, कमेन्ट गर्नु होला के कस्तो के छ भनेर। अनि अर्को भ्लगमा म हजुरहरूलाई भनिहाल्छु। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.